Hey guys, once again welcome back to my another vlog. So अहिले चाहिँ म सिलगढीमा हो र यतापट्टि हेर्दैछु है, के हुन्छ कहाँ छ है, त्यही हो। र यहाँ चाहिँ बिहानै ठन्डा महिनाको लागि जमघट हुँदो रहेछ हो। र यहाँ चाहिँ छ है zero visibility early in the morning है, कुहिरो लागिरहेछ हो। यस्तो छ बिहानै पनि यस्तो भइरहेछ कि। र आफू चाहिँ निस्केको है यताउति घुम्नु है, के रहेछ कसो रहेछ। तर आज कोहरा पुरा परिरहेछ क्या, जाडो छ, चिसो छ। र पनि हाफपिनमै हो, के गर्नु है, बानी छ, लामो लाउने बानी छैन है। ल हेर्दै गर्नुहोस् होला, तपाईँलाई घुमाउने छु है। म पनि यहाँ नौलो नौलो नै छु, हेर्दै जाउँ है के कस्तो रहेछ है, बाटोमा के भेट्छ कसो भेट्छ है। स्टे ट्युन है। र अहिले चाहिँ छु है म बालासन ब्रिजमा हो, मुनि चाहिँ खोला बग्दैछ हो। अहिले ठन्डा महिनामा त खोला सानै छ, बर्खामा चाहिँ हेभी नै पर्छ होला कि। कुहिरो चाहिँ है हेभी नै लागेको छ, किनभने यहाँतिर कुहिरो भुइँमा लाग्छ नि त होइन, त्यही कारण होला घुम्म लागेको जस्तो भइरहेछ क्या। बिहानै बत्ती पनि नभए रहेछ है, ननिभे रहेछ। सायद आज बत्तीवालाले जाडोले गर्दा खट्टु ज्यादै खाए जस्तो छ, आज बत्ती निभाउनै बिर्सेछ। अहिले चाहिँ म आइसकेको छु है हाम्रो बागडोग्रा जाने हाइवेमा र हिँड्दैछु बाटोघाटोमा है। यहाँ चाहिँ तर मैला क्या, बाटो जता त्यता है मैलै मात्रै हुन्छ नि त। यस्तो छ है बाटो देख्न आँटेको छैन। यो चाहिँ मेन हाइवे, म चाहिँ जानुपर्छ यता हो। यता गाडी हिँड्दैन नि त, सुनसान छ हो। मौसम राम्रो छ यहाँनिर। र हिँड्दैछु है, हल्का पसिना पनि आउनु थाल्यो, हल्का कुद्दी पनि होइन, भ्लग पनि बनाइदिएँ, टाइमपास पनि हुन्छ होइन। अब अलिक पर छ मान्छेहरू पुरा भेट्छ कि त्यहाँनिर एक्सर्साइज गर्दा हुन्छ कि। यहाँनिर चिया दोकानहरू बेच्ने बिहानै बसिरहेको छ होइन। यहाँतिर कुहिरो चाहिँ लागिरहेको छ कि बिहानै। यो चाहिँ चियापत्तीको गाछहरू होइन, पत्ता नै कुन चाहिँ टी गार्डनको, कुहिरो चाहिँ लागिरहेछ क्या। अहिले चाहिँ म जाँदैछु तर यो रोड होइन, अहिले आउनु चाहिँ पर्ने छ यो माथिबाट क्या, ओभरहेड ब्रिज रहेछ होइन यहाँ, यो माथिबाट आउनु चाहिँ जाँदैछु हो, हल्का फुल्का यसो यताउति हेर्दै है। र यो जग्गा चाहिँ यहाँ जग्गा यो कुद्नु, यो जग्गा कुद्नु रुट चाहिँ राम्रो छ क्या, सुनसान छ होइन, राम्रो छ क्या यो जग्गा चाहिँ। यहाँनिर चाहिँ छ रेलवे ट्र्याक हो, उताको उताको होइन। यहाँ चाहिँ यस्तो छ, यहाँ पर चाहिँ मान्छेहरू पुरा भेला हुन्छ क्या, सुनसान छ नि त यो। यहाँनिर चाहिँ पुरा हुन्छ मान्छेहरू क्या एक्सर्साइज गर्ने बिहान बिहानै, बुढो बुढोहरू तन्देरीहरू। यहाँ हाम्रो भैयाले चाहिँ फेरि आगो तापिँदो रहेछ हो जाडोमा हल्का। यहाँ पनि चायको बगान नै छ प्रायः जस्तो, ठुलो एरियामा चायको बगानै फैलेको छैन, प्रायः जस्तो चायको बगानहरू नै छ क्या। यहाँ पनि पत्ता नै कुन चाहिँ टी गार्डन हो, यहाँ पनि चायको बगानहरू नै छ क्या ज्यादा जस्तो ठुलो। यहाँ चाहिँ कागहरूको आज सम्मेलन रहेछ हो, बिहानीको खाना चाहिँ यहाँ हुँदैछ यो कागको। र है म चाहिँ आइपुगेँ आफ्नो टर्निङ पोइन्टमा होइन। यहाँबाट चाहिँ यस्तो उकालो जानुपर्ने छ हो, यहाँबाट चाहिँ हाइवे छ नि त। र अहिले सिलगढीमा विन्टर चाहिँ लागेको छ, प्रायः जस्तो सबै नै टोपी मोजा ज्याकेट लगाएर नै हिँड्दैछ होइन, ठन्डा चाहिँ लागेको छ। अब म चाहिँ जानुपर्ने छ यो हाइवे भएर होइन। र स्टे ट्युन है, मान्छेहरू टोपी ज्याकेट लगाएर नै कुद्दैछ फेरि होइन, सबै टोपी ज्याकेट लगाएर नै कुद्दैछ। भनेपछि विन्टर चाहिँ सुरु भएछ। अब सिलगढीमा पनि त्यति बिहानै चाहिँ त्यति तातो रहेन, तर दिउँसो चाहिँ घामै लाग्छ, हल्का फुल्का भए पनि भनौँ न। अघि म आएको रोड चाहिँ यो तलबाट हो होइन। अहिले चाहिँ म यो जाँदैछु यो उकालो बिचबाट। अब बिहान बिहान यसरी घुम्नु आउँछ है तपाईँहरू, त्यहाँदेखिको हावापानी राम्रो छ। त्यो ट्रेन चाहिँ किन लगाएको छ है हेर्नु त। जाने जग्गा छैन, यही चढेर जानु पर्ला जस्तो छ है। यही चढ्दिउँ, गाडी आउँदैछ कि गाडी गइहाल्छ कि त्यहाँबाट चढेर उता हेरौँ ल के रहेछ। ल चढिदिउँ ल। उतापट्टि के रहेछ हेरिदिउँ। गाडी आउँदैछ। यहाँ चाहिँ के बनिँदैछ, मान्छेले अस्ति साह्रै हेर्छ नि त। ए यहाँ पनि ब्रिजै बनिँदो रहेछ क्या, बनिसक्नु आँट्यो। म त यहाँ किन मान्छेले ज्यादा हेर्छ ज्यादा, यहाँ ब्रिज बनिँदो रहेछ नि त पछाडि क्या, जोड्दो रहेछ क्या ब्रिज। म त्यही त मान्छेहरू किन भिड हुन्छ भिड हुन्छ भनेको थिएँ, ब्रिज बनिँदो रहेछ नि त पछाडि। त्यो बालासन खोलाको माथि क्या गाइस ब्रिज बनिँदो रहेछ। जाने त त्यही बाटो हो, यो क्रस गरेर जानुपर्छ। हो यसो टक्क बालासन खोला छ। यो खोला पनि एक दुई दिन बस्यो भने चाहिँ नापाइ हुन्छ कतिको रहेछ के रहेछ भनेर के। एक दिन ल गाइस हेर्नुपर्छ, यो खोला पनि नाप्नु आउनुपर्छ कतिको चाहिँ रहेछ भनेर। फेरि म चाहिँ भनेपछि गर्ने बानी छ कि। यो खोला हेर्दा त्यति गहिरो त छैन, त्यति गहिरो त छैन, तर बिचबिचमा चाहिँ हरियो हरियो निलो निलो देख्दैछ, सायद गहिरो पनि हुनसक्छ। ट्राई चाहिँ गर्छु नि म। फाइनली गाइस म आफ्नो वासस्थानतिर पनि आइपुगेको छु। आजको यो भ्लग तपाईँहरूलाई मन पऱ्यो भने लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला। Thank you.